नमस्कार सबैलाई नमस्कार। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मैले पहिला हरिवंशले बोलिदिनु क्लियर गरेर, त्यसपछि उत्तम सञ्जयले बोलिदिनु बाँकी कुराहरू, अनि के अरे बचे खुसीको केही छ भने म बोलाउनु, नभए मैले बोल्नु पर्दैन भनेर भनेको थिएँ। खास बोल्ने कुरा त्यति नै हो, जति कुरा गरे पनि। अब कला क्षेत्रमा लागियो जिन्दगीमा, अरू केही क्षेत्रमा लागिएन, अरू जानिएन। यो कला क्षेत्रमा लागेको पनि हरिवंश र म सँगै काम गरेको 40 वर्ष भयो, 40 वर्ष भयो। अब त्योभन्दा अगाडि अझ 10-12 वर्ष, 10-15 वर्ष त अगाडिदेखि त म पनि लागिरहेको, एक्लै पनि लागिरहेको थिएँ। भनेपछि करिब करिब 6 दशक जस्तो त आर्ट फिल्डमा लाग्यो। 6 दशक आर्ट फिल्डमा लाग्यो भन्दाखेरि धेरै बुढो हो कि म क्या हो भन्नु फेरि। यो किरण केसी हरिवंशहरू 47-48 वर्ष उमेर पुग्दाखेरि म 55 वर्ष पुगेको थिएँ। अनि त्यो किरण केसी भन्यो, ओहो मान्दै तपाईँ 55 वर्ष पुग्नु हो कि? 55 भने साँच्चै 55 धेरै भयो क्या हो भने जस्तो लागेको थियो। अनि भयो अब 15 वर्षपछि त तपाईँ 70 वर्ष पुग्नुहुन्छ भने, ओहो 70 वर्ष कहाँ कहाँ लाग्यो, 70 वर्ष पनि पुगियो। अरूले उमेर ढाँट्छ होला, म चाहिँ उमेर ढाँट्दिनँ। फेरि एकजनाले भन्यो, what is your date of birth भनिसक्यो, 19 अप्रिल भनेछ। Which year भने एभ्री इयर भने। म चाहिँ उमेर ढाँटिनँ, 70 वर्ष भने 70 पनि 70 नै ठ्याक्कै। अनि अस्ति एउटा धुलीगढीमा एउटा समारोह थियो, वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने प्रोग्राम। त्यहाँ चाहिँ एकजना 89 वर्षको वृद्धले सोध्नुभयो, कति वर्ष पुग्नुभयो भने 70 भर्खर। बच्चा जस्तो लाग्यो त जिन्दगी आनन्द लाग्यो। त्यो आफूभन्दा जेठो पाठकसँग गर्नु राम्रो हुन्छ भन्थ्यो, हो रहेछ। यत्रो उमेरमा यति आर्ट फिल्डमा लागेको 50-60 वर्षको दौरानमा हजारौँ मान्छेहरूसँग सङ्गत भयो, हजारौँ मान्छेसँग हजार किसिमको धेरै फाइदा भयो जिन्दगीमा, धेरै सिकियो, धेरै धेरै दौडधुप गरियो। त्यो हजारौँ हजार लाखौँ करोडौँ मान्छेहरूमा एकजना मान्छे यस्तो बौला भेटियो, अचम्मको बौला मान्छे, शिक्षाको बौला, आमै एकोहोरे, असाध्यै एकोहोरे। सुरुमा त्यो एकोहोरे मान्छे एउटा फिल्ममा बम्बईमा गएर फिल्ममा पनि काम गरेको रहेछ, सुभाष घैसहरूसँग काम गरेको, केही धेरै अनुभव बटुलेको। महासञ्चारमा आउनुभयो र भन्नुभयो, एउटा फिल्म बनाउन लागेको थिएँ, तपाईँहरू दुईजना खेल्नु पऱ्यो भने फिल्म बनाउनु, स्टोरी पनि स्क्रिप्ट पनि लिएर आउनुभयो। स्क्रिप्ट सुनाउनुहोस् त भनेको, सब सिन नम्बर 1 असनको व्यस्त बजार देखिन्छ, चहल पहल हुन्छ, मान्छेहरू व्यस्त बजार हुन्छ, त्यहाँ बिचमा एउटा ड्याङ्ग बम पड्किन्छ भने तित्तर बित्तर हुन्छ भने भन्न त भन्यो। अब त्यो बेलामा टेक्नोलोजी त्यस्तो थिएन, 20-21 वर्ष अगाडि असन बजारमा बम पड्काएर पनि सुटिङ त कसरी गर्ने, त्यहाँ सम्भवै थिएन। यो टेक्नोलोजी मिल्दैन, यो गाह्रो हुन्छ, हुँदैन भनेर क्यान्सल गरिदियौँ। त्यसपछि बेपत्ता भयो त्यो मान्छे। अनि 4-5 वर्षपछि फेरि देखा भेट्न आयो, एकछिन एउटा स्कुल खोलेको छु हेर्न आउनुहोस् दाइ भने, समता स्कुल हेर्दाखेरि त ओहो, त्यो बेला 3-4 हजार कति विद्यार्थी पुगिसकेको थियो भर्खर। आमै यसले त यो मान्छेहरूले यस्तो पो काम गरेछ, उसले त त्यहाँ त्यो बच्चाहरू खोपी खोपी खेलेर, तास खेलेर, क्यारम बोर्ड खेलेर, पकेटमार भएर सेक्स वर्कमा लागेको बच्चाहरू त्यसलाई पढाइरहेको, एजुकेसन दिइरहेको। ओहो यो त कस्तो राम्रो काम गरेको भनेर। अनि त्यही बेला भनेको थिएँ मैले, अब तपाईँले यो हाम्रो देशमा जस्तो गर्ल ट्राफिकिङहरू भइरहेको छ, यो सबै इलिट्रेसीको कारणले, अशिक्षाको कारणले भएको हो। यो केही जिल्लाहरूमा त्यहाँ पनि यो समता स्कुल खोल्न पाए हुन्थ्यो भने खोल्ने दाइ भने मैले पहिला जीवा लाम्छेनलाई कुरा गर्थेँ, रुसबाट आउनुभएको थियो, रसियाबाट। उहाँले 19 लाख रुपियाँ पठाइदिनु भयो रुसबाट, एनआरएन रुसबाट 19 लाख पठाउनु भयो। मेलम्चीमा खोल्यो। मेलम्चीमा खोलेपछि हामी सबै तयार भयो। अब उद्घाटनको दिनमा गयौँ। जाँदाखेरि उद्घाटन हामीलाई गराउने हो कि कसलाई गराउनु हो भन्दाखेरि यसो हेरेको 3-4 जना महिलाहरू ल्याउनु भएको रहेछ उत्तम भाइले। एकजना मारिनी देवी, महोत्तरीमा जो बोक्सीको आरोपमा मलमूत्र खुवाइएको थियो। एउटा नेपालगञ्जको महिला खातुन भन्ने महिला मुस्लिम केटी थिइन् होइन, उनलाई दहेजको कारणले जिउँदै जलाइदिएको आगोले त्यो। अनि अर्को एकजनाको सिस्टर निर्मला, त्यस्तै विभिन्न धर्मको विभिन्न व्यक्तिहरू मुख्य अतिथि। आमै त्यो कारण त्यो मुख्य अतिथि त्यो बनाउनु त पोलिटिसियनहरूलाई प्रमुख अतिथि बनाइन्थ्यो नि, त्यस्तो होइन। त्यस्तो मान्छेहरूलाई प्रमुख अतिथि बनाउनु कारण बोक्सी भनेको बेकारको हावादारी कुरा मात्र हो, अशिक्षाको कारण हो, अन्धविश्वास रूढिवादीको कारण हो। यो चिजलाई हटाउनु यो होइन, यो होइन, यो खालि हाउगुजी मात्र हो भन्ने शिक्षा त्यहीँबाट प्राप्त होस् भन्ने उद्देश्यले मारिनी देवी अर्को खातुन बहिनीलाई ल्यायो नेपालगञ्जबाट, दहेजको कारणले गर्दा जिउँदै जलायो। यहाँ त आगोले पोलेर छाला सबै पाकेको। मैले त्यो बहिनीलाई त्यो लुगा खोलेर देखाएँ जस्तो बहिनी भनेर उसले यसो खोलेर त्यो देखाउँदा आगोले खाएको देखेर त्यो कति बेरसम्म त्यो मेलम्चीको दिदीबहिनीहरूले कठै कठै ओहो गरेर त्यो हेर्नै नसकेको त्यो दृश्य मलाई अहिले सम्झँदाखेरि पनि मकमकिन्छु म। त्यो सबै यो दहेजको कारणले केटीहरूलाई जलाइरहेको। इन्डियामा पनि यो विशाल रोग छ, हाम्रो तराईमा पनि बढी रोग, विशाल रोग छ। त्यो चिज केटी मान्छेहरूलाई पढाउनै दिँदैन, पढ्नै दिँदैन। केटी मान्छेहरूलाई त यति छोरी बेटी भन्यो भने त सन्तानै होइन जस्तो, त्यस्तो डिस्क्रिमिनेसन सन र डटरमा। यो त्यो उद्घाटनबाटै शिक्षित हुन्छ मान्छेहरू, त्यस्तो शिक्षा गर्नको लागि हो। र अर्को विभिन्न चार धर्मको मान्छेहरू थियो, तीमध्येमा हिन्दू, मुसलमान, क्रिस्चियन, बौद्ध धर्मको थियो। सबै धर्मलाई रेस्पेक्ट गर्नुपर्छ। सबै एक धर्मले अर्को धर्मलाई गलत व्यवहार, खराब व्यवहार, होच्याएर काम गर्नु होइन। सबै त्यो मुख्य अतिथिबाटै, प्रमुख अतिथिहरूबाटै त्यो शिक्षा प्राप्त हुने खालको थियो। त्यस्तो काम गरेको थियो। पछि अर्को 3-4वटा जिल्लामा पनि खुल्यो। अनि त्यो खुलेपछि अब 77-75वटा जिल्लामा खोल्न पाए त गजब हुन्छ हो कि भनेर त्यो हावादारी कुरा गरेको हामीले। ल खोल्नेलाई भन्छ बा, कसरी खोल्ने, खै पैसा कहाँबाट ल्याउने भनेर काम परि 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 आउँछ, टरी आउँछ दाइ भनेर खोल्या खोले खोल्या खोले खोल्या खोले हरिवंशसँग हामी कुरा गरेको भनेको उत्तमले यसको काम गर्यो, बच्चा पाइदिने छोडिदिने, जोसुले स्याहोस् भने हिँडी जाने, फेरि अर्को बच्चा पाइदिने हिँड्ने, जोसुले स्याहोस् मतलब छैन, त्यस्तो भयो बा भनेर हामीलाई पिर बा। मोटर यसरी हाँक्छ फेरि चढ्नै डर लाग्ने। मुगलिनबाट त्यो चितवनको बाटोमा तल नारायण नदी छ, यसो हाँक्छ, यता यता फर्क्ने उता फर्क्ने, ढल्ला भन्ने पिर, ए उता फर्को उता फर्को भन्नुपर्ने। काम गरेको स्पिड पनि त्यही छ, त्यस्तै छ। अब यसलाई बचाउनु पर्यो। एकचोटि पोहोर साल 1.5 वर्ष अगाडि दसैँमा हामी के यसपालि ब्याङ्कक गएको थियौँ फ्यामिली भ्याकेसनमा मनाउन परिवार होइन। त्यो बेला त्यहाँ नेपाली मूलको बर्माको मान्छेहरू ब्याङ्ककमा मलहरूमा काम गरिरहेको, पसलहरूमा काम गरिरहेको, सानो लेभलको काम गरेको, सानो लेभलको काम गरेको देखेर त्यो सब शिक्षा अशिक्षाको कारणले हो भन्ने लाग्यो मलाई पनि। अनि मलाई मनमा लाग्यो बर्मामा पनि एउटा समता स्कुल खोल्न पाए त गजब हुन्थ्यो भनेर लाग्यो। अनि फोनमा कुरा गरेँ, बर्मामा पनि खोल्न पाए हुन्थ्यो बुझ्यो, नेपालीहरूले दुःख पाइरहेको छ भनेको। हो दाइ खोलौँ दाइ, कोही मान्छेसँग कुरा गर्नुहोस् भन्यो, एकजनासँग कुरा गरिदिएको, एकजना कुरा गरेँ म आउँछु भने आइहाल्यो फेरि तुरन्त, पैसा नै सही ट्याक्सी पाक पाक भनेर आइहाल्यो। आएपछि कुरा भेटाइदिएको, भेटाइदिएको कुरा गऱ्यो, ट्याक्सी कुरा मिलायो फेरि उसरी कुरा मिलाएर त्यहाँको दुई चारजना त्यो पत्थर व्यापारीहरू धनी हुँदो रहेछ नेपालीहरू पनि कोही कोही, उहाँहरूले चाहिँ त्यही समिति बनाइदियो, उहाँहरूले नै खर्च गर्ने गरेर ट्याक्टर मिलायो। अहिले पढाइ भइरहेको छ त्यहाँ। यो उद्घाटनमा जाँदाखेरि त भव्य थियो बर्मामा पनि, म्यानमा पनि। त्यसै अब श्रीलङ्कामा पनि खुल्यो, मालदिप्समा खुल्यो, कहाँ कहाँ खुल्यो, कहाँ कहाँ खुल्यो। अस्ति जापान जाँदाखेरि जापानमा पनि स्कुल खोल्नु पऱ्यो भने कोही छ भने कुरा जापानमा के काम, 100 रुपियाँमा खोल्यो, 100 रुपियाँ त त्यो 100 करोड रुपियाँ दिने मान्छेहरू छ त्यहाँ, 100 रुपियाँमा स्कुल के काम भनेको होइन त, हामीले स्कुल चलाउनु गाह्रो भयो, त्यस कारण त्यहाँ कतै त्यहाँ चाहिँ पैसा लिएर पढाउने अलिकति, त्यहाँको खर्च यहाँ गर्ने भन्यो, तपाईँको त राम्रै हो। अनि एकजनासँग त्यो बलराम श्रेष्ठ भन्ने लयर हुनुहुन्छ नेपाली, उहाँले कुरा गरेको हुन्छ, यो कुरा गर्न सकिन्छ भन्यो। त्यहाँ नेपालीहरूले मिलेर एउटा स्कुल चलाइरहेको रहेछ। त्यहाँ जापानमा चाहिँ कस्तो रहेछ भने जो अन्डर ग्रेजुएटका नेपालीहरू छन् उनीहरूको महिनाको स्यालेरी चाहिँ 1 लाखभन्दा बढी छैन, त्योभन्दा मुनि। जो ग्रेजुएसन छ तिनीहरूको धेरै धेरै 800-900 डलर त्यत्रो रहेछ, 8-9 हजार, 8-9 लाख रुपियाँ त्यति रहेछ। तर ग्रेजुएट गर्न नसकिने, सरकारी कलेजहरूमा क्राइटेरिया नपुग्ने, अनि उसमा प्राइभेट उसमा चाहिँ असाध्यै तिर्नै नसकिने, इम्पोसिबल, पढ्नै गाह्रो। त्यस कारण त्यो कुरालाई उसले उत्तम श्रेष्ठलाई भन्यो, उत्तम उसो भए त्यहाँ खोलौँ, ग्रेजुएट कलेज खोलिदिउँ, समता कलेज। समता कलेज 50 डलरमा खोलिदिउँ। 50 डलरमा खोल्यो भने 50 डलरमा त नेपालीहरूले तिर्न सक्छ। नेपालीहरूले ग्रेजुएसन गऱ्यो भने त्यहाँ उनीहरूको तलब बढ्छ, काम पाउँछ। त्यो पढाएर सरप्लस भएको पैसा नेपालमा खर्च।